दर्शकबिन, नेपालमा एउटा भनाइ छ नि, जुन थालमा खायो त्यसै थालमा छेद भन्ने जस्तै दर्शकबिन, यतिखेर मोरङ जिल्लाको सुन्दर हरैचा वडा नम्बर 1 मा एउटा यस्तो डरलाग्दो घटना घटेको छ र तपाईँले यो पछाडि देखिरहनु भएको छ, यो एउटा फार्म हो, कुखुरा फार्म हो, जहाँ चाहिँ साउजीलाई एक दाम्पतिले हत्या गरेर फरार भएको कुरा सार्वजनिक भएको छ।
बुढाबुढी काममा राखेको नि
श्रीमान श्रीमती नै हो? ए, कसले देखेको थियो उनीहरूलाई चाहिँ?
त्यही त होला नि, सँगै बसेको बुढाबुढी। मेरो अलिक माथि टुक्रा अब यही छरछिमेकले देखेको थिएन।
त्यो मान्छेहरूलाई चाहिँ तपाईँले देख्नु भएको थियो? ए,
थिएन, एकचोटि देख्नु भएको यहाँ छरछिमेकले यो
उहाँले एकचोटि देख्नु भएको छ भोलि। दर्शक, हामी यतिखेर उक्त स्थानमा आइपुगेका छौँ र हामीलाई स्थानीयले बताए अनुसार ती दाम्पति केटाको नाम चाहिँ छिरिङ अरे र उनको हुलिया चाहिँ अलिकति होचो होचो पातलो र केटीको हुलिया चाहिँ, केटीको नाम थाहा भएन, श्रेष्ठ थर्की अरे र उनको हुलिया चाहिँ पातली अग्ली अग्ली थिइन् अरे। हुलियाहरू कस्तो थियो?
पातली पातली छ, अलिकति पातली छ क्या, बाठी छ, पढेको मान्छे हो, बाठी छ।
यी दाम्पति जोडीले आफ्नै साउजीको हत्या गरेर लुटपाट गरेर फरार भएका छन् र स्थानीयले के पनि भनेका छन् भने हत्या गरिसके पछाडि ती दाम्पतिहरू बाटै बाटो ठुलो बाटो जानु छोडेर उनीहरू पैनी पैनीको सानो आलीको बाटो भागे अरे भन्ने खालको कुरा स्थानीयले जनाएका छन्। यो यहाँ पैनी देखिरहनु भएको छ, यही पैनीको बाटो यो पैनीबाटै बाटो यो पैनीबाटै भागेको हुन सक्ने आशंका प्रहरी लगायत स्थानीयले गरेका छन्। किनभने ती दाम्पतिलाई स्थानीयहरूले चाहिँ यहाँनिर हिँडेको देखेका रहेछन् र भाग्दै गर्दाखेरि यो छेउछेउ पैनीको छेउछेउ तपाईँले देख्न सक्नुहुन्छ, यो आली आली चाहिँ भागेको देखेका थिए र स्थानीयले बिहान हत्या भइसके पछाडि यी दाम्पति कहाँ हिँडे भनेर पोको पुङ्लो बोकेर चाहिँ हिँडेको देखिसके पछाडि आशंका त गरे, तर हत्या हो कि होइन भन्ने कुरा पछि मात्र जब देखियो त्यस पछाडि मात्र थाहा पाए। दर्शक, हामी यतिखेर उक्त स्थानमा छौँ र तपाईँलाई देखाउनेछौँ उक्त स्थान। यो कुखुरा फार्ममा आउनुहोला कृपया। र दर्शकबिन, यो कुखुरा फार्ममा चाहिँ साउजीलाई बिहानको समयमा साउजी घरबाट फर्किने क्रममा उक्त स्थानमा यो जुन उहाँको व्यवसाय गर्ने ठाउँ छ, यो कुखुरा फार्म हो, यहाँ चाहिँ फर्किने क्रममा सम्भवतः हुनसक्छ ती दाम्पतिले सुरुमै योजना बनाएको हुनु पनि सक्छ उहाँको, किनभने उहाँको औँठी, सुन लगायत पर्समा भएको पैसा लगायत उहाँले रेकर्ड गर्ने जुन खाता कपीहरू हुन्छ त्यो सम्पूर्ण खाता कपीहरू चाहिँ ती हत्या गर्ने दाम्पतिले लिएर फरार भएका छन् भन्ने खालको कुरा हामीलाई स्थानीयले बताएका छन्। र ती दाम्पतिहरू चाहिँ यो तपाईँले देखिरहनु भएको छ, यही खाटमा चाहिँ उनीहरू सुत्थे अरे
त्यो तिनीहरू सबै लिएर गयो।
र उनीहरू यहाँ सुत्थे र यहाँ हेर्नुहुन्छ यहाँ कुखुराहरू छन्, यी कुखुराहरूलाई ती दाम्पतिले हेरचाह गर्थे र साउजी पनि कहिलेकाहीँ आएर यो माथिको टाढमा, यहाँबाट हेर्नुहोस् यो माथिको टाढमा त्यहाँनिर सुत्थे अरे। र उनको हत्या चाहिँ यहाँनिर ठ्याक्कै यो तपाईँले देख्न सक्नुहुन्छ, यो सिँढी छ, यो निस्लो छ, यहीँनिर भएको थियो, यो घोप्टो परेको छ। हामी तपाईँलाई उक्त फोटो देखाउन सक्दैनौँ किनभने यो इस्यु आउन सक्छ यो फोटोले, किनभने यो एकदम डेन्जर छ, यो एकदम खतरनाक दृश्य छ जुन देख्दा हामीलाई पनि कहाली लाग्छ। यहाँको कहाली लाग्दो घटना सुनाउँदै हामीलाई हाम्रो जिउ जिरिङ्ग भइरहेको छ भनेपछि तपाईँलाई त्यो उक्त फोटो देखाउँदाखेरि कस्तो लाग्छ? पक्कै पनि यतिखेर सामाजिक सञ्जालमा त्यो फोटोहरू भाइरल चाहिँ भइरहेका छन्, तर यसले इस्यु आउन सक्छ। हुन त यहाँनिर तरकारीहरू पकाउनुको लागि बसाइरहेछ र छेउमा यहाँ कुखुरा पनि मारिएको रहेछ। हामीले यसो सम्झिँदा, यो कुखुरा मारेको सम्झिँदा, यहाँ तरकारी पकाएको देख्दा र साहुजीको हत्या यही ठाउँमा टाउको पछाडिबाट बन्चरोले ठङ्ग हानेको जस्तो लाग्छ दुईटा, किनभने दुई ठाउँ चोट छ टाउकोमा। त्यो फोटो हेर्दाखेरि बन्चरोले ठङ्गै हानेर मारेको जस्तो लाग्छ, किनभने साहुजी आउनुभयो, उनीहरूले पक्कै पनि यो कुखुरा मारेर पकाउन लागेको थिए श्रीमान श्रीमतीले, ती दाम्पतिले, र सम्भवतः ती साहुले ती दाम्पतिलाई कराएको पनि हुनसक्छ। त्यही आवेगमा उनीहरूले बन्चरोले फाङ्गे हानेर मारेको पनि हुनसक्छ अथवा जे पनि हुनसक्छ अहिलेसम्म, किनभने ती दाम्पतिहरू यतिखेर फरार छन्। पक्कै पनि ती दाम्पतिहरू पक्राउ परिसके पछाडि यो घटनाको यथार्थ विवरण खुल्ला। तर हामीले यतिखेर तपाईँलाई यहाँको वास्तविक चित्रणहरू हामीले चाहिँ तपाईँलाई अन्दाजको रूपमा देखाइरहेछौँ। तपाईँलाई कस्तो लाग्छ, हुन सक्ने सम्भावित कुराहरू तपाईँहरू माझ प्रस्तुत गरिरहेछौँ। अब यतिखेर यो फार्म चाहिँ एकदम अहिले एक्लो छ, यहाँ कोही काम गर्ने छैन, कुखुराहरूको व्यवस्थापन कसैले गर्न सकेको छैन। र यतिखेर के बजगाईँ पो सहदेव बजगाई, मृतक सहदेव बजगाईको पार्थिव शरीरलाई पोस्टमार्टमको लागि विराटनगर लगिएको छ भन्ने कुरा हामीले जानकारी पाएका छौँ। र यतिखेर प्रहरीले ती दाम्पति जोडीलाई चाहिँ खोजी गरिरहेको छ भन्ने हामीले जानकारी पाएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामीले स्थानीयसँग सोधेको कुराहरू तपाईँहरू माझ राख्न गइरहेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
अनि केटा चाहिँ अलिक दुब्लो दुब्लो छ।
सुन, त्यो हुलिया भन्नु ल, त्यो उसको कोठी सोठी के कसो छ तपाईँले देखे अनुसारको?
मैले त अघि चाहिँ कुरा गरेको ट्याटो ट्याटो छ भन्थ्यो।
केटा
सबै सामान पनि लिएर गएको छ नि, सिक्री सिक्री पर्स मोबाइल मारेर निस्क्यो निकालेर लिएर गएको।
पातली पातली बाटी बाटी रहेछ क्या त्यो मान्छे।
को श्रीमती चाहिँ त्यो जुन
श्रीमती हो को हो, तर आएको कहाँबाट आएको होइन बिरु बुढाबुढीको मलाई बुढी जस्तो लाग्दैन, सानो छ फुच्चे। अब केटी चाहिँ मलाई अग्ली छ, पातली पढेको लेखेको रहेछ क्या त्यो मान्छे पढे लेखेर छ, चलाखी रहेछ।
केटो पढे लेखेको छ,
केटो चाहिँ कति उमेरको छ अन्दाजी?
अन्दाजी 20-25 जति होला हौ, तर हाइटमा चाहिँ यत्रो यत्रो छ, पातलै छ क्या।
20-25 जस्तो।
केटी चाहिँ छिरिङ छिरिङ,
कस्तो छेत्री बाहुन जस्तो छ कि राई लिम्बू जस्तो छ कि तामाङ गुरुङ?
तामाङ होइन, अनुहार हेर्दा त्यसको मतवाली छ कि
त्यसको खातामा छिरिङ जस्तो लेखेको जस्तो लाग्यो मलाई। मतवाली नै हो।
मतवाली नै हो।
मतवाली पुतली पुतली पातले पातले राई जस्तो अनुहार छ क्या, पातले।
बिहान जुन साउजीले काम दियो त्यही साउजीलाई मारेर छ।
त्यही सब्जीले मार्छ
के अरे केले हानेछ?
खुकुरी र ऊ त्यो बन्चर हानेको छ।
ए खुकुरी बन्चरोले?
हजुर,
खुकुरी बन्चरो चाहिँ कहाँ थियो?
खोइ यता साइडमा राखेको थियौँ हामी, यता त सबै पुलिसले जाँदा हेर्दा त्यहाँ साइडमा राखेको।
बिहान कति बजीतिर भएछ?
बिहान यस्तै 7:30 8 त्यस्तै त्यही भयो, त्यही लगभगमा।
अनि
हामीले त यहाँ 11 बजे थाहा पाएको, त्यहाँ उता जाँदै थियौँ गाउँमा।
त्यो चाहिँ भाइ त्यो श्रीमान श्रीमती चाहिँ त्यो श्रीमान चाहिँ अलिक पक्रेको थियो,
केटोले सानो पुड्के पातले, श्रीमती अग्ली पातले पातले छ
श्रीमती चाहिँ अलिकति
नाम के भन्थ्यो
क्या। नाम चाहिँ त्यहाँ खातामा चाहिँ छिरिङ छिरिङ थियो, त्यो खाता साता केही सबै लिएर गएको रहेछ, न थाहा भएन हामीलाई।
बुढीको नाम चाहिँ?
खाता पनि लिएर गएको सबै,
त्यो एक दिन म आएको थिएँ नि, खातामा रहेछ क्या,
खाता लिएर गयो, अरू के के लिएर गएछ?
पर्स सिक्री
खोइ पर्स सिक्री मोबाइल सोबाइल के के सबै लिएर गएको छ।
कसको साउजीको?
साउजीको
सब्जीको
भनेपछि यो हत्याको योजनाले नै, लुटपाटको योजनाले नै हत्या गर।
त्यो योजनै होला जस्तो लाग्यो मलाई, किनभने ऊ आउने बित्तिकै कहाँ घुमेर आयो होइन, आउने बित्तिकै एकछिनमा घटना भएको अरे।
प्लानिङ रहेछ। मारेर सामान सबै लिएर जानु
को घुमेर आएको?
त्यो यहाँको सब्जी खम्बला सब्जी।
ए साउ चाहिँ यहीँ बस्ने गर्थे।
हजुर, यहीँ बस्नुहुन्थ्यो, विराट चोक बस्नुहुन्थ्यो, आमा बुवा हुनुहुन्छ, दाजुभाइ त्यहीँ हुनुहुन्छ।
कहिले यहाँ कहिले बिहार
सिक्री पनि बच्यो
ए
त्यहाँबाट
साउजीले ढाँटेको सिक्री।
साउजीको सिक्री पनि लगाएको छ।
सिक्री केही छ।
ए एकचोटि जाउँ न तल, ल एकचोटि
देखाइदिनु त कस्तो
त्यो घटना भएको कहाँनिर थियो?
कहाँनिर छ?
त्यो लास पनि देख्नुभयो तपाईँले?
घटना भएको
हजुर, यो भित्र हो।
कहाँनिर हो? जान सकिन्छ?
खोइ त को नि त पुलिस अब।
सकिन्छ होला होइन? जाउँ त, ल जाउँ।
ल
ल देखाइदिनु त। ल हिँड्नु, ल जाउँ त हजुर भाइ होइन,
जाउँ जाउँ जाउँ।
बिहान सुरुमा कसले, तपाईँ चाहिँ भाइ हो नि, तपाईँ नै आउनु भएको थियो नि सुरुमा बिहान? म थोरै जान्छु।
ल जाउँ।
दर्शकबिन अहिले मोरङ सुन्दर हरैचा 9मा कुखुराको फार्ममा चाहिँ हत्या
एक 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 वार्ड नम्बर 1 हो, 1।
वार्ड नम्बर 1, वार्ड नम्बर 1 होइन,
गरी सिक्री समेत हरेक कुराहरू लुटेर गएको कुराकानी छ। र विशेष गरी उहाँहरू श्रीमान श्रीमती बताइएको छ। यहाँ छिरिङ भन्ने पति, छिरिङ भनेको शेर्पा तामाङ हुन्छ।
त्यस्तै
उहाँहरूलाई काममा लगाइएको थियो। बज्रगाई उसको के मालिक
बजगाई,
सदैव बजगाई,
प्रदीप बजगाई,
सदैव बजगाई।
प्रदीप
सदैव सदैव
सहदेव बजगाई,
सदैव बज्रगाई
बजगाई। उमेर कति उहाँको?
मेरो त 45-46 बढी होला, माथि नै हो।
45 माथि नै
यहाँ कुखुराहरू बिजोग छ।
45 वर्षदेखि माथि।
यहाँनिर धेरै मान्छेहरू पनि यहाँ भिडाभिड थिए। भर्खरैमा चाहिँ उहाँको लास चाहिँ पोस्टमार्टमको लागि लगिएको छ। यहाँ हत्या कहाँ कसो गरेछ भन्ने हामी घटनास्थलमा
पोस्टमार्टमको लागि कहाँ लगेको छ?
विराटनगर।
बिरानो कुखुरा त बिजोग भएछ नि।
ए बिजोग कति मरिसक्यो होला
कहाँ छ देखाउनु त, देखाउनु।
यहाँनिर हो,
यहाँ रहेछ।
यहाँनिर पखाले, यहीँनिर मारेको थियो
पखालेको छ।
यहीँ हो,
यहीँनिर सिँढीको तल।
सिँढीको तल। हजुर, त्यहाँ बसिरहेको थियो, टेबल रहेछ, त्यहाँ टेबलको तल झरेको रहेछ।
ए केले हानेको रहेछ?
टेबल त्यो टेबल यहीँ थियो,
यहाँ थियो हौ, यहाँ राखेको बन्चरो र
बन्चरो यहाँ राखेर भागेछ।
ए बन्चरोले हानेछ।
सुत्ने चाहिँ यहाँ सुत्थ्यो तिनीहरू दुइटै, सबै लिएर गएछ हेर्नु न, सबै लिएर गयो सबै।
यिनीहरू यहाँ सबै केही छैन, सबै लिएर गएछ। दर्शक पनि यहाँनिर कुखुराहरू पनि मरिरहेछ।
यो कारबाही चाहिँ गर्नुपर्छ यस्तो मान्छेलाई।
मार्न चाहिँ यहाँ मारेको नि त।
ओहो धेरै मरेछ।
कुखुरा मरेछ नि त, धेरै मरेछ।
यताको मरेको
ठुल्ठुलो चारो पानी पुगेन। अब धनी पनि धनीको हत्या भयो भने
काम गर्ने चाहिँ फरार, काम गर्ने फरार होइन, अरू पनि छन् कि काम गर्ने?
काम गर्ने
छैन, कोही पनि छैन, त्यही दुईजना थियो।
त्यही दुईजना काम गर्ने। हजुर, दुईजना दाम्पति काम गर्ने साउलाई चाहिँ हत्या गरेर फरार।
दुईजना।
अब हत्या गरेको हो त भन्नु पर्ला नि, फरार भइसके पछाडि त होइन।
यहाँनिर त्यत्रो
अब
पञ्चरो
अहिलेको
यहीँ त्यही
गएको थियो।
प्रारम्भिक चाहिँ त्यही हो,
सिँढीमा आउनु, यो
यता
बाँकी त अनुसन्धानले अब कता के
सिँढीमा ट्याक्क त्यो सिँढीमा,
अनुसन्धानले खुलाइहाल्ला होइन।
काम
कहाँनिर थियो आमा? यहाँ अझै खुनै खुन रहेछ है। यहाँ
यहाँनिर लास चाहिँ लास कहाँ थियो?
यहीँनिर हो, सिँढीको
हजुर सिँढीमा, हजुर हजुर
यो अहिले भर्खर सफा गरेको यो सिँढीमा हो।
यो सिँढीमा आमा।
ए यहाँ
हजुर यो सिँढीमा चढ्दाखेरि यहाँ घोम्टो परेर बस्नु, घोम्टो परेर सुत्नु।
ए
यहाँ माथि चाहिँ तिनीहरू बस्ने कि क्या हो?
होइन, साउ
होइन त्यहाँ चाहिँ
ए
घाउ चाहिँ घाउ साउ चाहिँ माथि, घरमाथि।
हजुर कहिले कहिले आउनुहुन्छ,
यहाँ चढ्ने क्रममा चाहिँ
यहाँ चढेर हान्नु भएको छ होला।
कहिले कहिले आउनुहुन्छ, कहिले कहिले आउनुहुन्छ क्या? बिगार चोकमा पनि घर हुन्छ, बिगार चोकमा पनि।
यो बाइक चाहिँ उहाँको?
हजुर
कुन बाइक चाहिँ?
ए बाइक बिसाएर
अँ
कहाँ
बिहान आउनुभएको
हजुर हजुर।
साउजी चाहिँ बिहान आउनुभएको, बिहान आउँदाखेरि 6 बजीतिर आउनुभएको थियो होला सायद त्यतिखेर।
ए अँ, अब आफ्नो फार्म हो, आउनु त पर्यो।
अनि हजुर हजुर आउँदाखेरि यहाँ कुखुरा सुखुरा हेर्नु न, कुखुरा सुखुरा काटेर चाहिँ, कुखुरा सुखुरा काटेर बनाउँदो रहेछ,
के पकाउनु कुखुरा के भोकाउँदै थियो कि अनि पछिबाट दिएको नि।
ए
कुखुरा सुखुरा बनाएर चाहिँ
कसले यो कुखुरा बनाउनु चाहिँ साउजीले हो?
होइन तपाईँको
कसले कसले
साउजी नै
यहाँको काम गर्ने होला, काम
काम गर्ने होला।
काम गर्नेले चाहिँ
गर्ने
करायो होला, त्यसो भए कुखुरा किन्न मारिस् खाइस् भनेर कराउनु भयो कि बा, त्यसमै रिस उठेर बा
नसोधिकन किन
यहाँ माथि होला,
नसोधिकन खाइस् भन्नुभयो होला, त्यसमा बा झगडा पर्यो
यहाँ लडिराख्नु।
यहाँनिर है?
त्यो पनि
भनेपछि त्यो मान्छे यहीँ केही खाना बनाउँदै थियो होला कुखुरा सुखुरा मारेर होइन, अन्दाजी
हजुर
त्यही भट्टाकुटु गरेको रहेछ, माथिको पनि सामान सबै
कुरो त्यहाँबाट
बनाएर
अलपत्र गरेको रहेछ।
भनेपछि साउजीले कराउनु भयो हुनसक्छ, साउजीले कराउनु भयो।
हेर्नु न,
यस्तै हो सिँढी, यस्तै हो
त्यो लाग्दैन राम्रो माथिसम्म लड्नु छ, माथिसम्म
हजुर
यो यता आउँछ कि आउँदैन?
आउँछ
आउँदैन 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 आउँदैन।
आउँदैन।
साइड गरेर
हजुर
साउजी सुत्ने ठाउँ है,
कहिले काहीँ आउने।
कहिलेकाहीँ मात्र भने।
बाइक साइकल
ए बाइक साइकल पनि छ है।
हानी यहाँ विवश रूपमा हत्या गरी यहाँनिर
यो त डेन्जर डेन्जर घटना घटेको छ दर्शकवृन्द। यतिखेर हामी सुन्दर हरैचाको वार्ड नम्बर 1 कुमार गाउँमा यो फार्ममा छौँ र फार्म साउजीलाई चाहिँ यहाँ काम गर्ने एक दाम्पतिले सम्भवतः हुनसक्छ हत्या गरेरै फरार भएका छन्, किनभने यतिखेर फरार भएकै कारणै उहाँहरूले नै हत्या गरेको हुन सक्ने आशंका गरिएको छ। यहाँ एउटा कुखुरा पनि छ, बन्चरो चाहिँ
पन्चरोले हानेछ है। त्यो बन्चरो चाहिँ कहाँ थियो?
पञ्चर उहाँ
उ त्यहाँ थियो अरे, त्यहाँ राखेको थियो है,
बन्चरो अहिले प्रहरीले नै हत्या गरी
पुलिस आउँदा चाहिँ अनि उहाँ।
पुलिसले त्यहाँ भेट्यो।
हजुर छँदै थियो नि त्यो बञ्चरमा फोन।
ए भनेपछि के हुन सक्ला, तपाईँलाई के लाग्छ? अब यो कुखुरा पनि बनाइराखेको छ, साउजीलाई यहीँ माऱ्यो भनेपछि के हुन सक्ला?
अब त्यो त अब हजुरहरू अब के निर्णय हुन्छ।
जहाँसम्म मलाई लाग्छ उनीहरूले चाहिँ सब्जी बनाउन आँटेको थिए कुखुराको, साउजीले कराउनु भयो होला, कराउँदा कराउँदै चल्नु खोज्दाखेरि उसलाई रिस उठेर फङ्गै हानी मारो होइन, फङ्गै मारो नि बन्चरोले।
ए एकदम अब जस्तै यसरी चढ्न आएको पछाडिबाट दिएपछि त भुकुलुकु लडिहाल्छ।
कति भुक्लुकै लड्यो नि होइन बन्चरोले,
अनि रडले पनि दिएको थियो, अनि त्यो दाउले पनि।
रडले पनि दाउले पनि, भनेपछि त दुईजनै मिलेर हाने क्या हो कि दुईजनै मिलेर हाने जस्तो छैन।
दुईजनै दुईजनै। हामी त अब बाटो बाटो सधैँ त फेरि बोलिरहेको थिएँ, दाजु आउनु यस्तो उस्तो। आज चाहिँ फेरि के भएको, ऊ बाटो बाटो गएपछि यहीँबाट लान्छु।
आज चाहिँ आउनु भएन। ए भनेपछि उहाँको कालै आएको रहेछ नि त्यो, नत्र त तपाईँहरू आएको भए त केही न केही हुने थियो होला।
हजुर हजुर। त्यो मान्छेहरू पनि त्यो जुन थियो नि यहाँ काम गर्ने, उनीहरूलाई त हामी चिनिहाल्थ्यौँ नि। तर पछि माथिल्लो टोलमा चाहिँ के भनौँ भने झोला सोला के के ब्याग स्याग बोकेर जाँदै थियो अरे।
ए कहाँनिर देखेछ?
त्यो स्कुल छ नि, स्कुलबाट उता गएर बाटो बाटो गएन अरे, बहिनीको रिलेटिभ।
ए डिलै डिल गयो भनेपछि हत्या गरेर भागेको हुनसक्छ होइन।
हजुर हजुर।
ए कति बजेतिर त्यस्तो देखेछ?
9 यहाँ 8 बजे सायद त्यस्तो भएको, 9 बजे 10 बजे 9:30
सम्भवतः यो बिहानकै टाइममा हुनसक्छ कि यो सब्जी बनाउन आँटेको रहेछ कि के रहेछ?
बिहानै यो साउजीले बनाउन आँटेको रहेछ।
के सब्जी हो?
यो आलु र चना मटर छ।
ए आलु र चना कति खानु भनेर कुखुरा मारे, साउजीले कराए कि बा, अनि फ्वा/ङ्गै हानी पठाए रिसले, होइन?
खोइ अब त्यो हजुर यी यी घोप्टे नि
यी है। ओहो, कस्तो कस्तो अवस्थामा थियो?
यसरी के भए दियो के भए अब दुईजनालाई दुईपट्टिबाट दिएपछि त
दुईजनाले हाने जस्तो लाग्छ।
यस्तोमा दिएपछि त मान्छे त ठहरे गइहाल्छ।
ढुङढुङ्गै गइगयो होइन?
यो गिदी सिदी सबै उडाइदिएको छ।
गिदी नै उडाइदिएको थियो।
यो के थियो न अनि
ओ कस्तो काली लाग्दो घटना है।
हजुर
ओहो, यो सबै खुन पखाल्नु भएको हो?
अघि त यो सबै खुनै खुन थियो नि।
पुरै खुनै खुन थियो। आम्मामा, खुन त धेरै भएको होला है।
ए यो घडी थियो नि, हेर्नु न।
कतिखेर थाहा भयो उहाँको हत्या भयो भनेर चाहिँ?
पछि दुईजना कुखुरा किन्न आयो नि, अनि ऊ बोलायो साउजी साउजी, अरे कोही छैन कुखुरा लानु पर्ने भन्यो। होइन कोही छ कि छैन। अनि त्यो माथि पल्लो ऊ फारमको चाहिँ मान्छे भन्यो करायो। अनि उहाँ घरतिर कुमारगाउँतिर फोन गरेछ, अनि यस्तो यस्तो मान्छे छैन भन्यो। भरे आउँदा त ल मान्छे त यहाँ मारेर खत्तम।
ए कसले देख्यो सबभन्दा पहिला?
पहिले त अब यहाँ यो फारमवाला करायो कि यहाँ कुखुरा किन्न आयो नि त।
पल्लो पल्लो फारमको मान्छेले करायो, तिनीहरू चाहिँ भित्र पसेको थिएन। कहाँको मान्छे रहेछ कुखुरा किन्न आउने चाहिँ?
उतैबाट यो पचामको हो कि कहाँको हो?
खुन त पुरै थियो यहाँ त।
पन्जामको?
पचामको
त्यो एउटा दुईटा किन्न आएको कि अथवा पुरै व्यापारी?
होइन, उनीहरू पुरै लान्छ। हजुर व्यापारी।
ए व्यापारीहरू आएको, साउ देखेन अनि उतातिर सोध्नु गए के?
अनि सोध्नु त गएन, करायो एकदम। अनि कोही बोलेन छैन भनेर उनीहरू पनि फर्क्यो गाडी लिएर। अनि यिनीहरू चाहिँ त मारेर त भाग।
ए गाडी लिएर फर्क्यो, भागिसकेछ।
हजुर
ओहो हो, कति उमेरका थिए ती व्यक्तिहरू, भाग्ने व्यक्तिहरू?
2-4 दिन भयो 2-4 दिनमा म नआएको क्या। पहिला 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 म आउँथेँ,
केटै थियो नि हौ।
केटै हो?
हजुर केटो जस्तै छ नि, तर हाम्रो जस्तै दुब्लो दुब्लो।
खानपिन गर्थेँ, रमाइलो गर्थेँ।
तपाईँ जस्तै दुब्लो दुब्लो केटो, 25 वर्ष। अनि केटी चाहिँ?
केटी त ऊ पनि केटी नै थियो नि।
केटी नै हो। कहाँको रहेछन् उनीहरू?
खै यसो सुन्दा चाहिँ दमकको अरे।
दमकको भन्थे?
हजुर
दमक कहाँको
तर प्रश्न भयो।
त्यो थाहा भएन।
तर यो चाहिँ उहाँ
ए सर के हो, कहाँको मान्छे थियो भन्ने कुरा केही थाहा भयो?
खोइ तपाईँको अलिकति चलाक रहेछ तपाईँको। अस्ति हाम्रो सरले सोद्धाखेरि चाहिँ खोटाङ भन्ने हो, तपाईँको कसैले भन्छ तपाईँको झापा, सायद मलाई लाग्छ झापाको उलाबारी भन्थ्यो, उलाबारी पनि भन्थ्यो, दमक भन्थ्यो, दमक
उर्लाबारी भन्थ्यो? उर्लाबारी त झापा होइन नि त, दमक भन्थ्यो।
दमक त झापा पर्छ नि,
दमक चाहिँ झापा पर्छ होला।
हजुर झापा भन्थ्यो।
कहाँ ठ्याक्क दमक कुन ठाउँको भन्ने कुरा केही थाहा भयो?
त्यो पनि केही पत्ता छैन सर, न फोटो छ न केही छ।
ए कहाँबाट चाहिँ आइपुगेछन् क्या उनीहरू यहाँ काम गर्नु?
तपाईँको यो यहाँ इटरीमा तपाईँको जब सेन्टरबाट चाहिँ यहाँ दाइले चाहिँ ल्याउनु भएको रहेछ।
ए इटरीको जब सेन्टरबाट।
हजुर, जब सेन्टरबाट पठाएको रहेछ।
त्यहाँबाट पत्ता लाग्छ होला।
एकदम अब इटरीमा कतिवटा जब सेन्टर होला?
अब त्यही जब सेन्टरमा तपाईँको त्यही डकुमेन्टहरू होला, त्यहाँ फोटोसोटो पनि होला उहाँहरूको, त्यहाँबाट पत्ता लाग्न सक्छ सर।
भनेपछि अब इटरीमा जति पनि जब सेन्टर छ त्यहाँनिर उयो गर्नु पर्यो होइन?
हजुर हजुर। अनि यहाँ तपाईँको कागजपत्रदेखि लिएर सिक्रीदेखि लिएर तपाईँको मोबाइल पर्स सबै लगेर।
केही छैन उहाँसँग
हजुर, केही छैन।
एउटा औँठी पनि थियो नि सुनको,
नगदहरू।
हजुर हजुर
त्यो पनि लग्यो।
भनेपछि सबै लुटेरै लग्यो भनौँ न, मारे लुटे।
हजुर, सबै डकुमेन्टहरू पेपर सेपर सबै लगे।
तर हत्या चाहिँ किन गर्यो होला क्या? त्यो जस्तो यहाँ कुखुरा पनि मारिराखेको छ होइन?
हजुर, दाइ पनि खोइ आज बिहानै मात्रै आउनुभएको अरे। अब बिहान आउँदाखेरि यो तपाईँको 7 बजीतिर मारेर, हजुर
7 बजेर आएको उताबाट विराट
ए
त्यतिखेर आउने बित्तिकै मारेर चाहिँ अनि उहाँहरूले चाहिँ सबै लुटेर चाहिँ
चोकबाट।
फरार।
फरार भएको छ।
कस्तो यार डेन्जर यो काली लाग्दो घटना है।
हजुर,
गाडी साडी यहाँ राखो।
यहाँ त खुन तपाईँको, हजुर तपाईँको यहाँनिर मारेर चाहिँ भागिसकेको रहेछ सबै थोक लुटेर।
यहाँ सबभन्दा पहिला चाहिँ कसले थाहा पाएछ? सबभन्दा पहिला चाहिँ?
तपाईँको छिमेकीले चाहिँ कुखुरा किन्न आउँदाखेरि चाहिँ ढोकामा हेर्दाखेरि चाहिँ ताला लागेको के अरे, ढोका ढक्काएको थियो अरे, ढोका लगाएको थियो अरे। अनि त्यहाँबाट तपाईँको आएपछि चाहिँ मान्छे बोलाएपछि चाहिँ कोही नबोलेपछि यहाँ दुईजना त बस्ने थिए, भित्रै होला भनेर यसरी ढोका ठेलेर हेर्दाखेरि चाहिँ तपाईँको लास मात्रै छ, तपाईँको टाउको पुरै फुटेको छ, गिदी निक्लिएको छ सबै।
आमाम,
तपाईँको त्यसरी चाहिँ हत्या गरेको रहेछ।
गिदी सिदी सब निक्लेको, टाउको फुटाएको।
हजुर, गिदी सिदी सबै, हजुर सबै सबै निक्लिएको थियो।
आमामा, विभत्स हत्या हुने भनेपछि लुट्नुकै लागि हत्या गरे भनौँ न, त्यति चाहिँ बुझौँ होइन।
हजुर, यहीँनिर यहाँनिर छ। हजुर हजुर हजुर
ओ my God. Sahadev Bajgai
हजुर हजुर
हजुर हजुर।
लगभग 45 वर्षको उमेरको व्यक्ति हुनुहुन्थ्यो।
हजुर।
उहाँको फ्यामिलीहरू हुनुहुन्छ?
उहाँको फ्यामिलीहरू अलिकति दमकमै बस्नुहुन्थ्यो, दमकतिरै बस्नुहुन्थ्यो भन्ने खबर।
छोराछोरी?
हजुर, छोराछोरी, छोरा तपाईँको चाहिँ सानै रहेछ, 6-7 वर्षको, छोरी चाहिँ अलिकति ठुली हुनुहुँदो रहेछ।
साउजी चाहिँ कहाँ हुनुहुँदो रहेछ, कहाँ बस्नुहुन्थ्यो हुन्थेछ?
साउजी तपाईँको विराट चोकमा छ घर, कहिले विराट चोकमा कहिले यति आएर बस्नुहुन्थ्यो।
हजुर। ए सहदेव बजगाई चाहिँ उहाँको अब यो त व्यापार व्यवसाय भइहाल्यो होइन, भनेपछि अब कहिलेकाहीँ आउने यहाँ अब
हजुर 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 हजुर
हजुर।
हेर्ने होइन, काम गर्ने, जुन यो काम गर्ने मान्छेहरू चाहिँ भर्खरै मात्रै आएको रहेछन् है।
हजुर हजुर, 1-1.5 महिना जस्तो भयो।
सुन्नु न दाजु, त्यो काम गर्ने जुन केटी छ नि अलिकति ट्यापे ट्यापे टाइपको हो।
टेपे टेपे फेरि रक्सी खाएको खाए दिनभरि।
खाएको खाइ त्यो हातभरि ट्याटु थियो हो,
हजुर। यो सबै थियो अरू।
सबै थियो।
केटीको टाटो नि टाटो छ, केटाको चाहिँ?
केटाको चाहिँ छैन,
त्यो बोल्दाखेरि चाहिँ कस्तो अलिकति ट्यापे टाइपको बोल्थ्यो कि कस्तो बोल्थ्यो?
अलिक अर्कै अर्कै पाराले बोल्थ्यो त्यो केटी चाहिँ
अर्कै अर्कै पाराले बोल्थ्यो।
रक्सी खाँदा चाहिँ।
हजुर हजुर,
ए।
पुरै ट्याटु।